यदि चुनाव गर्ने हो भने हैन मलाई माइती घर अगाडि हैन मलाई पेट्रोल लगाएर जलाइदिनु हैन, अनि त्यो पछि चुनाव गर्नु। चुनाव 21 गते फागुन 21 गते चुनाव हुन्छ भने फागुन 18 गतेदेखि म यही माइती घरमा आएर बस्छु। यो सरकारले मलाई पेट्रोल खनाएर जलाएर मलाई जलाइदियोस्, त्यो पछि चुनाव गराओस्, नत्र भने देशमा सुशासन कायम गरोस् हैन, देशमा हामीलाई न्याय दिलाइदियोस्, अनि मात्र अरू कुरा गरोस्, नत्र भने हुँदैन। हामी फेरि गोली खान तयार छौँ। मेरो यो खुट्टा 3 महिना अर्को लाग्ला, तर चुनावभन्दा अगाडि त म ठिक हुन्छु होला। ठिकै नभए पनि म यही खुट्टा लिएर यहाँ आउँछु हैन। मलाई पेट्रोल यही सरकारको प्रधानमन्त्री गृहमन्त्री जो जो हुन्छ उनीहरूले जलाइदियोस् हैन, त्यो पछि चुनाव गराओस् हैन, नत्र भने हामीलाई न्याय चाहियो, एनी how न्याय चाहियो, एनी how न्याय चाहियो। खुल्लम खुल्ला त्यो तरिकाले हिँड्न पाइन्छ। हिजोको दिनमा कोहीले कोहीलाई चिनेको थिएन क्या त्यो आन्दोलनमा जाँदाखेरि, न मैले उहाँलाई चिनेको थियो त्यो आन्दोलनमा जाँदाखेरि, न उहाँले मलाई चिनेको थियो। तर हामी एउटा विश्वासमा थियौँ कि होइन हामी देश बदल्न गयो, बदल्न जाने समूहभित्र पर्छौँ होइन, हामी त्यो युवा होइन त्यो एउटा जेन-जी जेनेरेसनभित्र पर्छौँ भनेर एकअर्कामा हामी होइन त्यो तरिकाको युनिटी थियो कि होइन। त्यो के अरे डिभाइड एन्ड रुल चाहिँ त्यो पछि भाँड भैलो खेल्यो के, यो परिचालित जेनजीहरूले खेल्यो के डिभाइड एन्ड रुल। तर एक्चुअल जो जेन-जी छ नि, एक्चुअलमा जेन-जी जसको चाहिँ अहिलेसम्म रगत उम्लिरहेछ नि न्याय नपाएर, त्यो एक्चुअल जेन-जी एक्चुअल जेन-जी नै छ। भोलिको दिनमा होइन यही अन्तरिम सरकारलाई पनि होइन हटाउनु पर्यो भने त्यो परिचालित जेन-जी कोही पनि आउनेवाला छैन। यही जो उम्लिरहेछ नि रगत, अहिले मेरो उम्लिरहेको छ, अहिले उसको उम्लिरहेछ, अहिले यहाँ जतिजना पछाडि छ ऊ उम्लिरहेछ होइन। यस्ता धेरै जेन-जी छ जसको रगत उम्लिरहेको छ अहिलेसम्म न्याय नपाएको हुनाले, अहिलेसम्म त्यो शहीदले न्याय नपाएको हुनाले, यो घाइतेले न्याय नपाएको हुनाले। हामीलाई सिम्प्याथी चाहिएको होइन, हामीलाई कम्पन्सेसन चाहिएको होइन, होइन। यदि कम्पन्सेसन चाहिएको हो भने यदि सरकारलाई होइन न्याय दिलाउनलाई तलब कमी भएर चाहिँ समात्न नसकेको हो भने हामीलाई आएको फन्डिङ हामी उनीहरूलाई दिन तयार छौँ, बुझ्नुभयो? मलाई आएको होला, मलाई पर्सनली 1-1.5 लाख फन्डिङ आएको होला, एक डेढ लाख फन्डिङ आए पनि मैले पर्सनल्ली एउटा मान्छे विराटनगरबाट के अरे यता काठमाडौँ आउनुपर्ने छ फलोअपको लागि, म यहाँ स्टेटमेन्ट देखाइदिन सक्छु म यी सेवामा होइन। पैसा छैन उसँग, एयरपोर्टको त्यो टिकट के अरे जो टिकट काट्नलाई उसँग पैसा छैन होइन। त्यो मान्छे म भाटामा आएर ठोकियो, मैले 5700 रुपियाँ पर्ने रहेछ विराटनगरदेखि यता के अरे यता नेपालको के अरे काठमाडौँ एयरपोर्टको होइन, तपाईँको मैले टिकट के गराइदिएँ होइन। एउटा वीर अस्पतालमा रवि भण्डारी भन्ने एउटा के अरे भाइ थियो होइन, उसको खुट्टाको कुर्कुच्चामा कुहिन लागिसकेको थियो, दाइ मेरो कुहिन लागिसक्यो होइन, मेरो अब उपचार गर्नको लागि के अरे यो यहाँनिरकोले हेरचक्राइ गर्यो, मलाई कुनै अर्को राम्रो अस्पताल लानु पर्यो दाइ, अब यस्तै पारा हो भने मेरो खुट्टा काट्नु पनि हुन्छ भनेर भन्यो। मैले सिडिओसँग तुरुन्तै कुरा गरेँ, सिडिओ सर यदि त्यो भाइको अहिलेसम्म खुट्टा काट्नु पनि भएको छैन होइन, यदि तपाईँले त्यहाँ कोअर्डिनेसन गरेर राम्रो अस्पतालमा लानु हुँदैन भने चाहिँ भोलिको दिनमा त्यो भाइको खुट्टा काट्नु पनि भयो भने चाहिँ त्यसको दोषी चाहिँ सिधै सिडिओ साहब र त्यहाँको डिरेक्टर जो हुन्छ त्यो हुन्छ भनेर चाहिँ म मिडियासँग फेस गर्छु त्यो कुरा भनेर तुरुन्तै मैले भन्न लगाएर सिडिओ सरलाई मैले त्यहाँनिर वीर हस्पिटल पुऱ्याएर होइन त्यहाँ दुनियाँ कोअर्डिनेसन गराउन लगाएर बिएमबी ट्रान्सफर गऱ्यौँ होइन। लास्टमा will chair ढकाल्न चाहिँ सुदन गुरुङ पुगेछ क्या। ए बाबा गर्नै छ त राम्रो काम गर न, क्रेडिट लिऊ, मैले नलिउ भनेको होइन, तर काम गरेर लिऊ न होइन। मलाई क्रेडिट लिनु छैन के, मलाई काम गरेको क्रेडिट लिनु छैन, मैले काम गरेको क्रेडिट लिनु छ भने मसँग यहाँ फाइल छ, बुझ्नुभयो नि। मैले जेन्जीलाई मात्र होइन,
उसले आफूले हस्पिटलमा बसेको, वीर हस्पिटलमा बसेर पैसा तिर्न नसकेर खान नपाएका।
जाजरकोटको
50 जनाभन्दा धेरै उसले पैसा दिएर खुवाएर उपचार गरेर पठाएको भाइले आफ्नो खुट्टा यो हुँदाखेरि
मैले सामाजिक इकाइबाट तिनजनालाई सामाजिक इकाइबाट त्यहाँ बद्री रिजाल सरले पनि धेरै धेरै कोअर्डिनेट गर्नुभयो, त्यहाँको डिरेक्टर बद्री रिजाल सरले पनि होइन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु है। उहाँले पनि सामाजिक इकाइबाट फ्रीमा उपचार पनि गराइदिनु भयो दुई तिनजनाको, मैले भनेको भएर होइन। जाजरकोटको एउटा ट्र्याक्टर चलाउँदा चलाउँदा एक्सिडेन्ट भएर एउटा खुट्टा काट्नु पऱ्यो र अर्को खुट्टाको बुढी औँला पनि काट्नु पऱ्यो होइन। त्यस्तो भएर 6-7 लाख रुपियाँ पैसा उताका नै खर्च भइसकेर यता ट्रमा आएको रहेछ, एकदम बेजोग केमा रहेछ। अनि त्यहाँ एकजना कुन चाहिँले भन्दैछ, त्यहाँ अभिषेक भाइ भन्ने जेनजी भाइ छ, ऊ भाटामा गयो भने चाहिँ उसले चाहिँ त्यहाँ डक्टरहरूसँग कुरा गरिदिन्छ, यो त्यो अग्रम बग्रम भनेछ। मैले उहाँलाई 20,000 रुपियाँ पैसा मैले सक्ने मैले पैसा दिएँ। अनि उहाँको मैले टिकटकमा नि हालिदिन खोजेँ, तर भोइलेन्स लाग्यो, त्यो खुट्टा त्यस्तो देखेपछि भोइलेन्स लाग्दो रहेछ होइन, त्यस्तो भयो होइन। मैले दुनियाँलाई गरेँ, मैले कहीँनिर एउटा ठाउँमा मैले कहीँ पोस्ट गरेको छुइनँ। मसँग गरेको रेकर्ड कति छ कति छ होइन, मैले गरेको यहीँनिर पनि एक दुईजना हुनुहुन्छ होला होइन, म नाम खुलाउँदिनँ होइन। मलाई क्रेडिबिलिटी चाहेन होइन, मलाई राम्रो काम गर्ने मान्छे चाहिँ चाहियो क्या होइन, देशको भलोको लागि राम्रो गर्ने मान्छे चाहियो। यतिखेर पार्टी नसोचौँ, यतिखेर देश सोचौँ, धेरै टाइम छैन हामीसँग, 100 दिन कटिसक्यो, धेरै टाइम छैन। एटलिस्ट केही नसके पनि 10-15 दिनको लागि मात्र भए पनि देश सोचेर होइन, 3 करोड जनता उत्रिन नसके पनि यो संसद भवन हल्लाउनलाई र यो मन्त्रीमण्डल हल्लाउनको लागि होइन, हाम्रो यहाँनिर 20,000 जना 30,000 जना मात्र युवा निस्क्यो भने पनि होइन अन्तरिम विधान लेख्न सकिन्छ के। अन्तरिम विधान लेखेर हामीले चाहेको मागहरू सम्बोधन गर्न सकिन्छ के होइन। तर यो कुराको लागि उनीहरूलाई पनि दबाब त दिनु पर्यो नि, दबाब नदिकन त हुँदैन नि। यहाँ दुई चारजनाले मात्र यहाँनिर आन्दोलनमा बसेर यहाँनिर आमरण अनसनमा बसेर त केही पनि हुनेवाला छैन नि, छ त छैन नि। त्यो भए हुनाले म चाहिँ त्यही भन्छु है, मेरो अब म चाहिँ औषधि खानुपर्ने छ, मेरो खलखल पसिना आउन थालिसक्यो, म चाहिँ अब यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई त्यही म त्यही भन्न चाहन्छु है। हस्, धन्यवाद।
मैले भाइलाई चाहिँ के मात्र भन्छु भन्दाखेरि अन्तिममा होइन, अब खास त आज यो सलाइनले बोल्नु मिलेको छ। हाम्रो अभिषेक श्रेष्ठको भाइ यति साह्रो हिम्मतिलो हुन् कि उनले यहाँ गोली लाएर उसको खुट्टा चाहिँ टुक्रा टुक्रा भएको छ कि, दुईटा हड्डी छ नि, यतिको ग्याप छ होला कि उसको दुईटा हड्डीको बिचमा कि होइन, यति ग्याप हुँदाखेरि उसको पुरै रगतै रगत बग्दाखेरि चाहिँ आफ्नै खुट्टा आफैले बोकेर हस्पिटल गएर र यति हिम्मत भएको कि उसले आफू मात्र नभएर अहिलेसम्म 150-200 जनाभन्दा धेरैको चाहिँ उसले सहयोग गरेको छ कि यो अवस्थामा हुँदा पनि
होइन, यस्तो सहयोग भनेको चिज चाहिँ कस्तो हो भने दाइ, म चाहिँ के सोध्छु भने सहयोग भन्ने चिज चाहिँ आफूले गरेको आफूले भन्ने होइन क्या।
होइन भन्ने कुरा होइन भन्ने, त्यही भएर मैले भन्दैन।
जब त्यो सहयोग गरेको सङ्ख्या होइन हजारौँमा पुग्छ नि, त्यो हजारौँमा पुगेपछि त्यो हजारौँले बोल्छ के होइन, त्यो पछि चाहिँ होइन अनि अभिषेकले चाहिँ यो गरेछ भनेर भन्ने हो कि होइन।
अनि अभिषेक भाइप्रति म किन सबभन्दा धेरै धन्य छु भन्दाखेरि यस्तो अवस्था आएको थियो एकचोटि होइन, 1 5 2 मिनट बस्नु भाइ। अभिषेक, मैले यो सबैले यो चुनाव गर्ने होइन, म होपलेस भएर सबै होपसोप मारेर आशा मारेर सबै मारेर भनेर अब एक्लै लड्दा लड्दा थाकेर म चाहिँ तिनचोटि जेल पनि परेर विरक्त भएर हिँडिरहेको थिएँ। जब मैले हस्पिटलमा गएर भाइलाई भेटेँ नि, भाइलाई भेटेपछि अर्कै जोस अर्कै जाँगरा उत्साह आयो र त्यसले गर्दाखेरि मलाई चाहिँ जसरी हुन्छ माग पुरा गराएर छोड्ने, लड्ने नै हो, यो घाइते र शहीदलाई धोका दिन पाइँदैन, आन्दोलनलाई धोका दिन पाइँदैन, चुनाव गरौँ न नगर्ने भन्ने होइन, बिस्तारै गरौँ न, तर पहिला चाहिँ माग सम्बोधन हुनैपर्छ भन्ने हिम्मत दिएको छ अभिषेक भाइले।
होइन, जसरी यो दलालहरूले चुनावको दायाँ पनि छैन बायाँ पनि छैन भनिरहेको छ नि, जबसम्म यो शहीदहरूको शहीद जेका लागि शहीद भए केका लागि शहीद भए होइन, प्री प्रोटेस्ट एजेन्डा के थियो हाम्रो होइन, त्यो एजेन्डाहरू र आफ्टर प्रोटेस्ट एजेन्डा हाम्रो के के मागहरू थियो, त्यो कुरा सम्बोधन नभएसम्म चुनाव दायाँमा पनि छैन, चुनाव बायाँमा पनि छैन।
मेरो भाइलाई चुनाव बायाँ पनि हो, कुनै पनि हालतमा हामी चुनाव हुन दिँदैनौँ है त, यति मात्र हो।
अब यस्तै हामीसँग छेउमा चाहिँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, पूर्व आइजिपी होइन, अनि उहाँ पनि एकलबद्धता दिन
भाइलाई
अनि एउटा अन्तिम कुरा भन्छु दाइ म, एकचोटि दिनु त।
आउनु भएको छ।
अन्तिम कुरा।
यदि यो 3 करोड जनतालाई होइन आफ्नो पाप अहिलेसम्मको पाप सबैबाट हुन्छ, चाहेर हुन्छ वा नचाहेर हुन्छ, पाप एउटा कमिलालाई टेक्नु पनि, कमिला टेकेर मर्नु पनि एउटा पाप हुन्छ। यदि यो पापको चाहिँ क्षमा होइन, यो पापको चाहिँ क्षमा पाउन चाहनुहुन्छ भने चाहिँ होइन, यो शहीदहरूको माग सम्बोधन गर्न लाग्नुहोस् होइन, देशलाई एउटा क्रान्ति ल्याउनतिर लाग्नुहोस् होइन। तपाईँहरू सबैले अहिलेसम्म गरेको पाप भगवान्ले क्षमा गरिदिन्छ
सही हो, सही हो।
है।